भारत महाराष्ट्रको जलगाउँ जिल्लाको पारधाडे तालुका पाचोरामा भएको रेल दुर्घटनामा ज्यान गुमाउने 13 मध्ये 7 जना नेपाली रहेको खुलेको छ। तीमध्ये 4 जना अछामका र 1 जना कैलालीका छन् भने 2 जनाको ठेगाना खुल्न सकेको छैन। मृत्यु हुने मध्ये अछामका पञ्चदेवल विनायक नगरपालिका 4 का नन्दराम विक, उनकी श्रीमती मैसरा र छोरा हिमु तथा कमल बजार नगरपालिका 4 चाल्साकी 60 वर्षीय जयकला कामी छन्। कैलालीको मोहन्याल गाउँपालिका 6 सोल्टाकी 43 वर्षीय कमला भण्डारीको पनि मृत्यु भएको छ। यस्तै डडुवा बाँकेका राधेश्याम राज र नारायणपुर मात्रै ठेगाना खुलेका लच्छीराम पासी छन्। घाइते अछाम मंगलसेनका हिउजला सावन्त र धर्मबहादुर सावन्त तथा दैलेखका दीपक थापा र मन्जु परियारको उपचार भइरहेको छ। महाराष्ट्र राज्य स्थित जलगाउँमा बुधबार साँझ लखनौबाट मुम्बई जाँदै गरेको पुष्पक एक्सप्रेसमा आगो लागेपछि यात्रु रेलबाट हाम फालेका थिए। रेलवे अधिकारीका अनुसार पुष्पक एक्सप्रेसमा सवार यात्रुले रेलको पाङ्ग्राबाट धुवाँ निस्किएपछि सम्भावित आगलागीको डरले लिकमै हाम फालेका थिए। त्यसक्रममा विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको कर्नाटक एक्सप्रेसको रेलले उनीहरूमध्ये धेरैलाई किचेको थियो।